हेलो, नमस्ते एभ्रिवन। आज नेपाल सरकारले आर्थिक सर्वेक्षण 2081 र 82 सार्वजनिक गरेको छन्, जुन हाम्रो नेपालको विकासको दृष्टिकोणले ऐनाको रूपमा त्यसलाई मानिन्छ। त्यसले हाम्रो विकासको अवस्था छर्लङ्ग र चित्रण गरेको हुन्छ, जुन तपाईँहरूको लोकसेवा तयारी गर्दै गरेको साथीहरूको लागि एकदम उपयोगी सामग्रीको रूपमा साबित हुन सक्छ। त यसो स्क्रिनमा अब देखाउन खोजिरहेको छु। आर्थिक वर्ष सर्वेक्षण 2081 र 82 को सबै प्रमुख तथ्याङ्कहरू यस प्रकारका रहेका छन्, जुन मैले तपाईँहरूको लागि संक्षेपमा प्रस्तुत गर्न खोजिरहेको छु। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 4.61% अनुमान गरिएको छन्। त्यस्तै गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी देखिन्छन्, 5.51 देखिन्छन् र सुदूरपश्चिम प्रदेशको सबैभन्दा कम देखिन्छ, 3.32% देखिन्छन्। मधेस, कोशी र सुदूरपश्चिम प्रदेश बाहेक अन्य सबै प्रदेशका आर्थिक वृद्धि दर राष्ट्रिय औसतको, जुन राष्ट्रिय औसत 4.61 छ, त्योभन्दा माथि नै देखिन्छन्। कुल राष्ट्रिय उत्पादनमा अर्थतन्त्रका आकार कति छन् भनेर 61 प्रचलित मूल्यमा 61 खर्ब 7 अर्ब छन्, आधारभूत मूल्यमा रु 92 खर्ब 46 अर्ब 55 करोड रहेको छन्। उद्योग क्षेत्रको योगदान हाम्रो 12.83% छन्। सेवा क्षेत्रको योगदान हाम्रो 62.01% रहेको छन्। त्यस्तै कृषि क्षेत्रको योगदान हाम्रो 25.16% रहेको छन्, जुन प्रमुख क्षेत्रको जिडिपीमा कति योगदान रहेको छन् भन्ने हाम्रो तीनवटा क्षेत्रमा बाँडिएको छन्। कुल राष्ट्रिय उत्पादनमा कुल उपभोग अंश हाम्रो 93.45% उपभोगमा खर्च हुन्छन् र बचत 6.55% रहेको हुन्छन्। कुल सार्वजनिक ऋण हाम्रो अहिलेसम्म चालु आर्थिक वर्षमा 26 खर्ब 76 अर्ब 4 करोड पुगेको छन्, जुन आन्तरिक र बाहिर ऋण गरी देखाएको छ। कुल गार्हस्थ्य उत्पादनको 43.8% ऋणको भार पुगेको छ भने आन्तरिक ऋण हाम्रो 49.6% छ र बाहिर ऋण 50.4% रहेको छ। त्यस्तै विदेशी व्यापार र मुद्रा सञ्चित कोषमा सञ्चितमा को अवस्था हेर्दाखेरि आयात वृद्धि दर 11.2%ले भएको छ, निर्यात वृद्धि दर 57.2%ले भएको छन्। विदेशी मुद्रा सञ्चित हालसम्म हाम्रो प्रचलित चालु आर्थिक वर्षसम्म फागुन मसानसम्मको 14.3 महिनासम्म वस्तु र सेवाको आयात धान्न सक्ने अवस्था छन्, जुन विप्रेषण अपवासबाट 10 खर्ब विप्रेषण अप्रवासबाट 10 खर्ब 51 अर्ब र 77 करोड रहेको छन्, जुन जिडिपीको 25.89% रहेको छन्। हालसम्म वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर जाने युवा लगायत हाम्रो जनसङ्ख्या 64 लाख नाघेको छन्। त्यस्तै प्रति व्यक्ति आय र सामाजिक सूचाङ्कहरू यस प्रकारको रहेका छन्। प्रति व्यक्ति कुल राष्ट्रिय आय $1517 पुगेको छन् युएस डलर। औसत जीवन आयु हाम्रो 71.3 वर्ष हाम्रो आयु पुगेको छन्। साक्षरता दर हाम्रो 76.2% रहेको छन् र हाम्रो विद्युत पहुँचमा 99%, 99% हाम्रो विद्युत पहुँचमा पुगेको छन्, जुन कुल जडित विद्युत क्षमता हाम्रो 3602 मेगावाट पुगेको छन् र इन्टरनेट ग्राहक घनत्व 144.23% पुगेको छन्। मानव विकास सूचाङ्क तथा शिक्षाको क्षेत्रमा हाम्रो मानव विकास सूचाङ्क 0.622% रहेको छन्। यो जिरो हुँदैन, यसमा 0.622 छन्। आधारभूत तह कक्षा भर्ना दर हाम्रो 94.1% रहेको छन्। माध्यमिक तहमा कक्षा भर्ना दर हाम्रो 55.8% रहेको छन्। त्यस्तै आधारभूत खानेपानी पहुँच 96.85% रहेको छन्। त्यस्तै सामाजिक सुरक्षामा लाभग्राही जनसङ्ख्या 37,06,389 भएको छ भने आधारभूत सरसफाइ पुगेको जनसङ्ख्या हाम्रो 95.5% देखाएको छ। त्यस्तै पर्यटक बसाइ हाम्रो नेपालमा वृद्धि भएको छन्। 13.3% दिन बसाइ अवधि छ उनी औसत र खर्च उनीहरूले 40.8 डलर खर्च गरेर गएका छन् उनीहरू। सरकारी सेवामा महिलाको सङ्ख्या 29.2% पुगेका छन्, जुन 65 सालमा 12 दशमलव जतिको हाराहारीमा थियो। अनि दिगो विकासको लक्ष्य उपलब्धि हाम्रो 40.40% रहेको छन्। त्यस्तै वित्तीय क्षेत्रमा हाम्रो सूचाङ्कहरू के छन् भने ब्याङ्क तथा वित्तीय क्षेत्र, ब्याङ्क तथा वित्तीय संस्थाहरूको निक्षेपण सङ्कलन वृद्धि दर 9.5 दशमलवले वृद्धि भएको छ। निजी क्षेत्रलाई प्रवाहित कर्जा वृद्धि दर 7.7% छन् भने वाणिज्य ब्याङ्कहरूले 4.28 प्रतिशतले वृद्धि गरेका छन्। विकास ब्याङ्कहरूले 4.37% र वित्तीय कम्पनीहरूले 10.84% कर्जा प्रवाह गरेका छन्। त्यस्तै जीवन बिमाको पहुँच जनसङ्ख्या हाम्रो 44.17% पुगेको छ र कुल सार्वजनिक संस्थान हाम्रो 45वटा सञ्चालनमा छन्। तीमध्ये 20वटा पूर्ण सरकारी स्वामित्वमा र 25वटा सरकारको अधिकांश स्वामित्वमा रहेको छन्। त्यसमध्ये नाफा 28वटा र घाटा 15वटा छन्। त्यस्तै हाम्रो 2वटा कारोबार नभएको। यो सामग्री तपाईँहरूको लागि उपयोगी हुन सक्छ भन्दै धन्यवाद दिँदै यो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।